दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टियुमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ हरपल उपस्थित भइराख्नेछौँ। देशभरका विभिन्न महत्त्वपूर्ण समाचार अपडेट लिएर फेरि पनि उपस्थित भएका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया सुन्न नभुल्नुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन् दर्शकबिन। दुर्गा प्रसाईलाई प्रधानमन्त्री सुशीला कार्कीको सुझाव, झापाका नेता अलोकप्रिय भएका छन्, चुनाव लड्नुहोस्। कुलमान घिसिङलाई हन्ट वा ड्यामेज गर्ने रासपा रणनीति दुविधामा बालेन शाह पक्ष। एकीकृत समाजवादी फुट्ने निश्चित, रोकिएला अथवा एकता। रामकुमारी झाँक्री झलनाथ खनाल पछि नेकपा एमालेमा फर्किने तयारी, निर्वाचन सफल बनाउन सबैको साथ र सहयोग जरुरी हुने प्रधानमन्त्री कार्कीको भनाई। नेकपा माओवादी केन्द्रसँग एकताको विपक्षमा रहेको एकीकृत समाजवादीको खनाल पक्षले आजै छुट्टै भेला बोलायो। बक्यौता असुली मेरो इमान्दार प्रयास, भावनात्मक दबाव सिर्जना नगरियोस्, कुलमान घिसिङको भनाई। माओवादीसँग एकताको निर्णयले एकीकृत समाजवादीमा चिरा, माधवकुमार नेपाल किन चाहन्छन् एकता। विरोध छलफलमा राजसभा बाबुराम भट्टराईदेखि रेशमलाल चौधरीसम्म अटलान्त, यसबारेमा पनि विशेष अपडेट। निर्वाचन हुने नहुनेमा अझै पनि शङ्का उपशङ्का कायमै। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव आउनुहोस् अब पहिलो तथा विशेष खबरतर्फ लागौँ। प्रधानमन्त्री सुशीला कार्कीले आगामी फागुन 21 गतेका लागि निर्धारण गरिएको निर्वाचन सफल बनाउन सबैको साथ र सहयोग जरुरी रहेको बताएका छन्। प्रधानमन्त्री निवास बालुवाटारमा शुक्रबार विभिन्न सञ्चार माध्यमका सम्पादकसँग मुलुकको समसामयिक राजनीतिक विषय, निर्वाचनको तयारी, सरकारको काम कारबाही लगायतका विषयमा छलफल गर्नुभएको उनको सचिवालयले जनाएको छ। साथै प्रधानमन्त्री सुशीला कार्कीले निर्वाचनका लागि आवश्यक वातावरण बनाउन सरकारका तर्फबाट अधिकतम प्रयास भइरहेको र क्रमशः वातावरण बन्दै गएको तथा यसबीचमा जेनजी राजनीतिक दलहरू बीचमा छलफल भएको समेत सो अवसरमा जानकारी दिएका छन्। सबैलाई विश्वासमा लिएर निर्वाचन सफल बनाउने र नयाँ सरकारलाई जिम्मा लगाएर बिदा हुने मनसायमा आफू रहेको समेत प्रधानमन्त्री कार्कीको भनाइ छ। सुशासन कायम गर्ने र निर्वाचन गराउने सरकारको प्रमुख उद्देश्य रहेको उल्लेख गर्दै प्रधानमन्त्रीले राजनीतिक दललाई निषेध गरेर नभई उत्साहपूर्वक सहभागिता गराएर फागुन 21 को निर्वाचन सम्पन्न गर्दै सत्ता हस्तान्तरण गर्ने बताएका छन्। आफूले असहज अवस्थामा सरकारको नेतृत्व लिएको स्पष्ट पार्दै प्रधानमन्त्री कार्कीले आलोचनाबाट नडराउने समेत स्पष्ट पारेका छन्। छलफलमा अर्थमन्त्री रामेश्वर खनाल, ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री, भौतिक पूर्वाधार तथा यातायात र सहरी विकास मन्त्री कुलमान घिसिङ, गृहमन्त्री ओमप्रकाश अर्याल, कानुन मन्त्री अनिल कुमार सिन्हा र सञ्चार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलको उपस्थित रहेको थियो। साथै प्रधानमन्त्री सुशीला कार्कीले दुर्गा प्रसाईको पछि मान्छेहरू रहेको भन्दै अब आन्दोलनको साटो राजनीतिक दल खोलेर चुनावमा जान सुझाव दिएका छन्। सम्पादकहरूसँगको छलफलका क्रममा दुर्गा प्रसाईबारे प्रश्न निस्केपछि प्रधानमन्त्रीले उनले अराजक कुरा गर्न छाडेर चुनाव जितेर राजा ल्याउने भए पनि ल्याउन सुझाव दिएकी हुन्। प्रधानमन्त्री कार्कीले भनिन्, उनको मान्छेहरू शक्ति पनि राम्रै छ, सामाजिक काम पनि गरेको भन्छन्, कतिजनालाई सित्तैमा पढाएको भन्छन्, त्यसो भए जनताले भोट दिइहाल्छन् नि। राजनीतिक पार्टीहरू डिग्रेड भइरहेको बेला उनले पार्टी खोलेर उनीहरू विरुद्धको जनमत लिने मौका छ। झापाका नेताहरू कमजोर भएको बेला छ, दुर्गा प्रसाई चुनाव लडेर जित्न सक्छन्। चुनाव जितेर राम्रो सिट ल्याएपछि राजा ल्याउने कि अरू कोही ल्याउने हो भन्ने त्यो उनको विषय हो। प्रधानमन्त्री सुशीला कार्कीले चुनाव बिथोल्न र हिंसा भड्काउने कुनै पनि काम गरेर कानुन स्वतः निष्क्रियशील हुने चेतावनी समेत दिएका छन्। यदि कानुन उल्लङ्घन नगरिकन पार्टी खोलेर आउँछन् र निर्वाचन लड्न सक्छन् भने उनको हिम्मतको कुरा भएको कार्कीको भनाइ छ। नेपालमा विध्वंस मचाउने मङ्सिर 7 पछि देश ठप्प पार्ने गरी दुर्गा प्रसाईले थालेको आन्दोलनको तयारीमा सरकार भने सचेत रहेको छ। गृह प्रशासनले चारवटै सुरक्षा निकायका पदाधिकारीसँग भेटवार्ता गरेर सुरक्षा चुस्त दुरुस्त पारेको छ, जसले गर्दा दुर्गा प्रसाईको विध्वंसको आन्दोलनले कुन रूप लिन्छ, देश कुन बड्खालोमा जान्छ भन्ने चासोको विषय बनेको छ। दर्शक महानुभाव, त्यसगरी तत्कालीन प्रधानमन्त्री समेत रहेका नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले माधवकुमार नेपाल पक्षलाई पेलेरै लगेपछि विद्रोहमा उत्रिने मध्येकै हुन् रामकुमारी झाँक्री। अन्य नेताहरूले खुट्टा कमाइरहँदा झाँक्रीले ढाडस दिइन् र एकीकृत समाजवादी पार्टी बन्यो। 9 भदौ 2078मा एकीकृत समाजवादी बन्दा उनी उपमहासचिव थिइन्, तर एकीकृत समाजवादीले माओवादीसँग एकता प्रक्रिया थालेपछि तिनी झाँक्री विद्रोहमा उत्रिएका छन्। झाँक्रीले पार्टीभित्र बहुमतको आधारमा माओवादी केन्द्रसँग एकतामा जाने निर्णय भए पनि आफूहरू उक्त प्रक्रियामा सहभागी नहुने बताएपछि फुट निश्चित देखिएको छ। माओवादी केन्द्रसँग वाम एकता नभई मर्जर हुन गइरहेकोले आफूसहितका केही नेताहरू एकता प्रक्रियामा समाहित नहुने उनले स्पष्ट पारेका छन्। उनले वाम एकताका लागि नेकपा एमाले लगायत अन्य राजनीतिक दलहरूसँग संवाद समेत नगरेको कारण दुई पार्टी बीचको मर्जरले मात्र विद्यमान समस्या हल गर्न नसकिने उनको भनाइ छ। रामकुमारी झाँक्री मात्र होइन, झलनाथ खनाल, घनश्याम भूषाल, उपाध्यक्ष घनेन्द्र बस्नेत, उपमहासचिव विजय पौडेल लगायत एक दर्जन नेताहरू पनि एकताको विपक्षमा उभिएका छन्। त्यही भएर एकीकृत समाजवादीको केन्द्रीय कमिटिको बुध शुक्रबारको बैठक सौहार्दपूर्ण समापन हुन सकेन। वरिष्ठ नेता बेदुराम भूषालले राखेको पार्टी एकताको प्रस्तावमा साझा मत बन्न नसक्दा पूर्व प्रधानमन्त्री झलनाथ खनाल बोल्दा बोल्दै बैठक समापन भयो। तीन दिनसम्म चलेको बैठकमा खनाल सहित महासचिव घनश्याम भूषाल पक्षधर नेताहरूले नेतृत्व पुनर्गठन नगरी एकतामा जान नहुने अडान लिएका थिए। तर अध्यक्ष माधव कुमार नेपालले माओवादी सहितका शक्तिहरूसँग हुने एकता प्रक्रिया नरोकिने निर्णय लिएका थिए। यद्यपि एकीकृत समाजवादीले माओवादीसँग पार्टी एकतालाई टुङ्गोमा पुर्याउने जिम्मा केन्द्रीय सचिवालयलाई दिएको छ। शुक्रबार नै नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले एकीकृत समाजवादीमा असन्तुष्ट रहेका नेतालाई लक्षित गर्दै घर फर्किन आह्वान गरेका छन्। विगतमा नेकपा एमालेको निर्माण गर्न र यसलाई बलियो बनाउने यात्रामा सँगै हिँड्नुभएका सबै नेता कार्यकर्ताहरूलाई हृदयदेखि आह्वान गर्न चाहन्छु। ओलीले सामाजिक सञ्जाल मार्फत भनेका छन्, जहाँ हुनुहुन्छ फर्किनुहोस्, आफ्नै घर फर्किनुहोस्। यो घर तपाईँहरूको पसिना र रगतले बनेको हो। माओवादीसँग एकताका लागि सचिवालयले निर्णय गर्नेछ। केन्द्रीय कमिटिले यसलाई टुङ्गोमा पुर्याउन नपाएको महासचिव घनश्याम भूषालले बताए। हाम्रो असहमति सचिवालय बैठकमा राख्छौँ। संस्थापन पक्षले केन्द्रीय कमिटिबाट माओवादीसँग एकता गर्ने अन्तिम निर्णय गर्ने तयारी गरेको थियो। बैठकमा हतारमा निर्णय गर्न नहुने बलियो मत आएपछि अन्तिम निर्णय गर्ने जिम्मा केन्द्रीय सचिवालयले दिएको छ। एकीकृत समाजवादी 3 वर्षअघि नेकपा एमालेबाट विभाजन भएर बनेको दल हो। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। बुधबार बिहान नयाँ वैकल्पिक र स्वतन्त्र भन्ने राजनीतिक दल र समूह माझ सनसनीपूर्ण खबर फैलियो। रासपा काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह, ऊर्जा मन्त्री कुलमान घिसिङ र जेनजी अगुवा सुदन गुरुङबीच नयाँ राजनीतिक सहमति बन्यो। उक्त सहमति अनुसार घिसिङ पार्टी उपसभापति र भावी प्रधानमन्त्रीको उम्मेद्वार हुने शर्तमा रासपामा जान तयार भए। बालेन पक्षको नेतृत्व गर्दै सुदन रासपाको थप नयाँ उपसभापति हुनेछन्। रासपा परित्याग गरेकी पूर्व सांसद सुमना श्रेष्ठ पनि पार्टीमा फर्किने भइन्। तर यो हल्ला चलिरहँदा कुलमान घिसिङ काठमाडौँ थिएनन्। उनी सौर्य गठबन्धनको अन्तर्राष्ट्रिय सम्मेलनमा भाग लिन भारतको नयाँ दिल्ली गएका थिए। स्रोतका अनुसार कुलमान घिसिङको पक्षबाट यति महत्त्वपूर्ण निर्णय लिन सक्ने अर्को कोही व्यक्ति थिएन। कुलमान घिसिङ देशमै नभएको बेला यस्तो हल्ला किन र कसरी उठ्यो, धेरै व्यक्ति आश्चर्यमा परे। कुलमान घिसिङलाई नयाँ दल उज्यालो नेपाल पार्टी खोल्न बौद्धिक सहयोग गरिरहेका डा मुक्ता सिंह तामाङ लगायत नै यो समाचारले आश्चर्यचकित भए। कुलमान घिसिङ निकट स्रोतका अनुसार उनीहरूले दिल्लीमा रहेका कुलमानलाई फोन गरेर सोधे। घिसिङले समाचारको सत्यता अस्वीकार मात्रै गरेनन्, रासपावालाले यस्ता अनावश्यक समाचार फैलाएर बारम्बार हैरान पारेको विरक्ति समेत पोखे। यो घिसिङको छवि र नयाँ राजनीतिक पहल कदमीलाई कि हन्ट कि ड्यामेज गर्ने रासपा राजनीतिक चाल मात्रै भएको कुलमान घिसिङ पक्षको बुझाइ छ। रासपाले यस्तो हल्ला फैलाएको यो पहिलो पटक भने होइन, जेनजी आन्दोलनभन्दा पहिलेदेखि नै यस्तो क्रम चलिरहेको थियो। रासपाले कुलमान घिसिङ हन्ट र अर ड्यामेज स्ट्राटेजी आन्दोलनपछि झन तीव्र पारेको छ। कुलमान घिसिङ निकट व्यक्तिहरूका अनुसार उनी रासपा प्रवेश गर्न इच्छुक छैनन्। यो जान्दा जान्दा पनि रासपाले हल्ला फैलाउन भने छाडेको छैन। रासपाले बनाएको पुकार बम नेतृत्वको वार्ता समितिले पहिलोपटक कुलमान घिसिङलाई उपसभापति र भावी प्रधानमन्त्रीको अफर पठाएको थियो। तर कुलमान घिसिङले त्यतिखेर अस्वीकार गरेका थिए। कुलमान घिसिङ रासपाका नैतिक सङ्कट बोकेर चुनावमा जान तयार भएनन्। उनी रवि लामिछानेको ब्यागेज बोकेर रासपामा सामेल हुन इच्छुक छैनन्। रवि लामिछानेका सहकारी ठगी जेल बेरेक चुनावमा नो not again भनेर पुरानै दलसँग मिलेर गठबन्धन सरकार बनाएको र स्वार्थ बजान हुने गरी दुई पटक गृहमन्त्री बनेको जस्ता घटनाको नैतिक जिम्मेवार लिन नसक्ने कुलमान घिसिङको बुझाइ छ। कुलमान घिसिङले सभापति दिने र पार्टीको नाम नै परिवर्तन गर्ने हो भने चाहिँ सोच्न सक्ने जवाब दिएका थिए। बम नेतृत्वको वार्ता समितिले कुलमान घिसिङलाई पठाएको प्रस्ताव र पाएको जवाब दुवै रासोपामा स्वीकार्य हुन सकेन। लामिछाने पक्षका डिपी अर्याल, सोभिता गौतम, हरि ढकाल, दीपक बोहरा लगायतले यसको खुलेर विरोध जनाए। डास्टोडी वाग्लेले उपसभापति आयातित गर्न नसकिने भन्दै कुलमान भित्राउने प्रयासको विरोध गरे। तर जेनजी आन्दोलनपछि पार्टीबाट वृहत राजनीतिक संवाद तथा ध्रुवीकरणको जिम्मेवारी पाएका वाग्लेले कुनै नयाँ प्रस्ताव अगाडि सार्न सकेका छैनन्।